One girl is enough for you भनेर भन्नुहुन्थ्यो त्यतिखेर चाहिँ। त्यही घुमेर खाइन्छ, के गरी खाला यसले भविष्यमा भन्ने चाहिँ त्यो चाहिँ भइरहेछ।
ए,
कान्तिपुरको स्यालेरी राम्रै छ।
भनेपछि अब बाहिर फ्रिल्यान्सिङ गर्दाखेरि चाहिँ कसरी कमाउनु भयो, कति कमाउनु भयो?
फ्रिल्यान्सिङ चाहिँ कस्तो छ भन्दाखेरि अब प्रोजेक्ट बेसिसमा लिने हो कि डे बेसिसमा लिने हो कि त्यसरी हामीले चाहिँ डिल गर्नु सक्छौँ कि।
सरोजजी, स्वागत छ यहाँलाई सिनेमाटिक गफमा।
धन्यवाद। हजुर, धन्यवाद।
हामी स्टार्ट गर्दैछौँ, आइडिया मिडिया ट्रेनिङ नेपालले स्टार्ट गर्दैछ पोडकास्ट।
हजुर, सुरु गरौँ। हजुर हजुर, सुरु गरौँ।
ओके, र तपाईँ चाहिँ फर्स्ट गेस्ट हुनुहुन्छ होइन?
हजुर हजुर।
कस्तो फिल भइरहेछ?
सायद लाइफको पहिलोचोटि नै होला म यसरी सधैँ अरूको खिच्ने। आज फर्स्ट टाइम चाहिँ म आफैले अन्तर्वार्ता दिँदैछु। अलिकति नयाँ अनुभूति पनि प्राप्त भइरहेछ मलाई यो खिचियो।
अरूको हामीले खिचियो होइन, अरूको चाहिँ बनाइयो, आफ्नो चाहिँ बनाउने मौका पाएका थिएनौँ होइन।
हजुर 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 हजुर
अहिले आज चाहिँ हामी स्टार्ट गर्दैछौँ। यो चाहिँ सुरुवात हो र सुरुवात चाहिँ राम्रो होस् र यसको अन्त्य पनि राम्रो होस्, मतलब अन्त्य एकदमै राम्रो होइन ठाउँमा गएर चाहिँ टुङ्गियोस् होइन त।
हजुर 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 हजुर।
पोडकास्ट भन्न बित्तिकै तपाईँलाई चाहिँ के जस्तो लाग्छ?
पोडकास्ट भन्ने बित्तिकै चाहिँ अब यो पनि एउटा संवाद नै हो, गरिने संवाद हो। फरक यति हो कि पहिला रेडियोमा गरिन्थ्यो भने अहिले चाहिँ भिजुअली चाहिँ रेकर्ड पनि गरेर गर्ने चलन छ।
ओके, आइडिया मिडिया ट्रेनिङ नेपालले फर्स्ट एपिसोड चाहिँ सरी एउटा फर्स्ट सिजन चाहिँ लन्च गर्दैछ र हामीले यसलाई चाहिँ सिनेमेटिक गफ भनेर नाम दिएका छौँ, किनभने सिनेमा स्टाइलले खिच्ने हो होइन।
हजुर हजुर
आज यो फर्स्ट एपिसोड जस्तो होला, अब योभन्दा पछाडिको एपिसोडहरू चाहिँ होइन लाइटिङहरू सबै सेटअपहरू चाहिँ राम्रो बनाएर चाहिँ हामीले खिच्नेछौँ।
हजुर
अनि त्यसपछि सिनेमासँग रिलेटेड होइन, हाम्रो चाहिँ फोटोग्राफीसँग रिलेटेड होइन गफहरू गर्नेछौँ।
हजुर हजुर
मतलब हाम्रो गफलाई चाहिँ एकदमै सिनेमेटिक फ्लेभर हामीले चाहिँ दिनेछौँ होइन, त्यही भएर यसलाई चाहिँ हामी सिनेमेटिक गफ भनेर भन्छौँ।
हजुर
र फर्स्ट सिजनमा हामीले चाहिँ आइडिया मिडिया ट्रेनिङ नेपालबाट कुनै स्टेजमा चाहिँ एज अ स्टुडेन्टको रूपमा चाहिँ हामीसँग जोडिनु भएको र अहिले चाहिँ विभिन्न ठाउँमा गएर आफ्नो काम गर्दै हुनुहुन्छ होइन, एकदमै राम्रो काम गर्दै हुनुहुन्छ।
हजुर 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 हजुर
उहाँहरू कम्तीमा पनि 10 जनासँग चाहिँ हामीले पोडकास्टमा एज अ गेस्टको रूपमा चाहिँ निम्ताउनेछौँ होइन।
हजुर हजुर
अब त्यसको सुरुवात चाहिँ तपाईँबाट भयो होइन।
हजुर। धन्यवाद।
तपाईँ एउटा सिनेमाटोग्राफर हुनुहुन्छ, फ्रिल्यान्सर हुनुहुन्छ र आइडिया मिडिया ट्रेनिङ नेपालको एउटा ट्रेनर हुनुहुन्छ होइन। तपाईँले सिनेमाटोग्राफी, अब त्यसलाई चाहिँ हामी भिडियोग्राफी पनि भनेर भन्छौँ होइन, त्यो चाहिँ पढाउँदै हुनुहुन्छ होइन।
हजुर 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 हजुर।
अब तपाईँ चाहिँ आइडिया मिडिया ट्रेनिङ नेपालसँग कसरी जोडिनु भएको थियो, एकचोटि त्यो सिलसिला चाहिँ बताइदिनुहोस् न।
ओके। खासमा चाहिँ म पनि यहाँ चाहिँ स्टुडेन्टको रूपमा आएको थिएँ।
हजुर, स्टुडेन्टको रूपमा आउनुभएको थियो।
हजुर,
तपाईँ भिडियोग्राफी सिक्न होइन, भिडियो एडिटिङ सिक्न आउनुभएको थियो।
म भिडियो एडिटिङ सिक्न आएको थिएँ सायद यो 5-6 वर्ष अगाडि। पुस महिना थियो, अलिकति मेरो चाहिँ खाली समय थियो। अब मलाई चाहिँ खालि खिच्न मात्रै आयो तर एडिटिङ चाहिँ आउँदैन थियो। अनि यो एक महिनामा चाहिँ अलिकति सदुपयोग गर्छु भनेर सर्च गर्दाखेरि चाहिँ मैले आइडिया मिडिया ट्रेनिङ नेपाल चाहिँ मैले चाहिँ राम्रो रिभ्यू सहितको चाहिँ एउटा चाहिँ उत्कृष्ट इन्स्टिच्युट भएको पाएँ। अनि यहाँ आएर बुझ्दै गर्दाखेरि चाहिँ मलाई यहाँ इनरोल हुन मन लाग्यो। अनि त्यसपछि त्यही दौरानमा चाहिँ मैले चाहिँ यहाँको ट्रेनरसँग चाहिँ मैले चाहिँ इन्टरेक्ट गर्ने मौका पाएँ।
र त्यसको ट्रेनर म आफै थिएँ।
अनि त्यसको त्यो ट्रेनर चाहिँ हजुर दिउँसोमा क्लास थियो।
हाम्रो दिउँसोमा क्लास थियो क्यारे होइन।
अनि त्यो
तपाईँ चाहिँ सिनेमाटोग्राफर हुनुभयो होइन, तपाईँ सँगसँगै एकजना चाहिँ म्युजिक भिडियो डिरेक्टर हुनुहुन्थ्यो क्यारे,
हजुर हजुर। ओ राजेन्द्र शाही, जीवन शाही, I think Jeevan Shahi हो, जीवेन्द्र शाही म्युजिक।
Jeevan Sai. A हजुर हजुर, उहाँ चाहिँ म्युजिक भिडियो डिरेक्टर हुनुहुन्थ्यो अनि तपाईँ चाहिँ भिडियो एडिटिङ सिक्न आउनुभएको थियो, के अरे सिनेमाटोग्राफी गर्ने, अनि विभिन्न टेलिसिरियल होइन।
हजुर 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 हजुर
अनि त्यसपछि त्यति बेला चाहिँ भोइस अफ नेपालमा चाहिँ त्यो काम गर्दै हुनुहुन्थ्यो होइन।
हजुर। भोइस अफ नेपाल थियो, काम गर्दै थिएँ। हजुर।
अनि त्यसपछि जे होस् डेको क्लास थियो क्यारे होइन,
डेको क्लास थियो, डे 3 बजेपछिको क्लास थियो।
3 बजेपछि क्लास थियो।
हामी 4-5 जना थियौँ।
हजुर।
अनि त्यहाँ कुरा गर्दै जाँदाखेरि चाहिँ अब त्यहाँ सिकियो। अनि त्यसपछि पछि चाहिँ अब हजुरले नै अफर गर्नुभयो भनौँ न, अब किन ट्रेनर किन भनिरहने।
जे होस्, अब तपाईँको प्रोफाइल पनि राम्रो होइन, टेलिसिरियलमा पनि मतलब अब नेपालको जुन टेलिसिरियलहरू हुन्छ राम्रै, त्यसमा काम गर्नुभएको, अनि मुभीमा पनि काम गर्नु होइन गरिसक्नु भएको, अनि त्यसपछि भोइस अफ नेपाल भयो होइन, अनि त्यसपछि अर्को धेरै जे होस् राम्रो राम्रो रिनाउन्ड टेलिभिजन प्रोग्रामहरूमा चाहिँ काम गर्नुभएको थियो।
हजुर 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 गरेँ गरेँ। हजुर हजुर धेरै जे होस् रिनाउन्ड। हजुर
अनि त्यसपछि त्यति बेलासम्म चाहिँ यहाँ हाम्रो अनुप राज राई भन्ने भाइले चाहिँ पढाउँदै थियो होइन।
हजुर हजुर
अनि त्यसपछि ल हामीलाई पनि अब तपाईँसँग जोडिन पाउँदाखेरि चाहिँ राम्रो हुन्छ र त्यति बेला ठ्याक्क अनुपले पनि छोड्ने, ऊ चाहिँ सिनेमा पढ्न चाहिँ म जान्छु अब अहिले चाहिँ पछि आएर चाहिँ होइन बरु गरौँला भन्ने त्यस्तो कुरा आयो।
हजुर हजुर
अनि त्यसपछि ठ्याक्क तपाईँ चाहिँ जोइन हुने होइन, र तपाईँलाई चाहिँ अप्रोच गरियो, त्यहाँदेखि तपाईँले चाहिँ सिनेमाटोग्राफी पढाउँदै हुनुहुन्छ।
हजुर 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 हजुर।
अहिले चाहिँ भिडियो एडिट चाहिँ तपाईँ आफै गर्नुहुन्छ कि गर्नुहुन्न?
रफ कट चाहिँ गर्छु। अब प्रोफेसनली त मलाई अझै पनि धेरै सिक्नु छ।
त्यो सानोतिनो र आफ्नै प्रोजेक्टहरूमा चाहिँ गर्नुहुन्छ होइन, आफूलाई काम चल्ने जे होस् गर्नुहुन्छ।
सानोतिनो प्रोजेक्टहरू आफूलाई काम चल्ने त म गरिहाल्छु।
र तपाईँको मोटिभ पनि त्यही थियो होइन, सिनेमाटोग्राफी छोडेर यता भिडियो एडिटिङ होइन फुल टाइमर बन्ने त चाहना थिएन होइन।
गरिहाल्छु। हजुर। त्यो त होइन, त्यो त अब प्रोफेसनै स्विच भयो नि त।
जे होस् सिनेमाटोग्राफरलाई चाहिँ थाहा हुनु पऱ्यो, एडिटिङको बारेमा थाहा हुनु पऱ्यो भनेर चाहिँ तपाईँ सिक्न आउनुभएको थियो।
ओ ओ ओ
पहिला चाहिँ स्टुडेन्ट होइन, अनि पछि चाहिँ फेरि यहीँको ट्रेनर हुँदाखेरि चाहिँ कस्तो अनुभव भयो त तपाईँलाई?
अब पहिला स्टुडेन्ट भएर आउँदाखेरि अब स्टुडेन्टकै भूमिकामा थिएँ होइन, त्यति सरले आज के नयाँ सिकाउनु होला जस्तो हुन्थ्यो होइन।
हजुर।
अब एज अ ट्रेनर भइसकेपछि चाहिँ स्टुडेन्टले नयाँ कुरा के दिने होला भन्ने त्यो एउटा प्रेसराइज चाहिँ हुँदो रहेछ।
हजुर। ए ओके, ठिक छ। तपाईँको चाहिँ अर्ली करियरतिर जाउँ होइन।
हजुर
तपाईँले सिनेमाटोग्राफी यो ओस्कार कलेजबाट पढ्नुभयो होइन, 3 इयर्सको ब्याचलर गर्नुभयो होइन।
हजुर, उसका 3 इयर्सको ब्याचलर्स डिग्री।
अब जेनरली अब हामी आफै पनि 1 मन्थको सिनेमाटोग्राफी क्लास अफर गरिरहेको छौँ स्टुडेन्टहरूलाई होइन।
हजुर हजुर हजुर
अब कतिजना त के अरे 4-5 दिनमा सिक्न मिल्दैन अथवा एक हप्तामा सिक्न मिल्दैन भनेर पनि आउनुहुन्छ।
हजुर
कुनै ठाउँमा 3 मन्थको छ होइन, कुनै ठाउँमा चाहिँ 1 इयरको पनि कोर्सहरू अफर गरिरहेछ।
हजुर हजुर।
यस्तो अवस्थामा 3 वर्ष सिनेमाटोग्राफी पढ्दाखेरि चाहिँ के के कुरा पढ्नु पर्दो रहेछ?
अब भन्नै पर्दाखेरि होइन,
हजुर, फर्स्ट इयरमा के पढ्नुभयो त्यहाँदेखि स्टार्ट गरौँ न त।
फर्स्ट इयरमा त नेपाली, इङ्ग्लिस, कल्चर सबै पढियो।
मतलब हामीले चाहिँ कलेजमा जसरी कमर्स पढ्नेहरूले होइन ब्याचलर पढ्दाखेरि पढे, त्यस्तै गरेर चाहिँ तपाईँले नेपाली, इङ्ग्लिस होइन त्यो
हजुर हजुर। ए कल्चर, अनि त्यसपछि गएर हिस्ट्री अफ फिल्म र हिस्ट्री अफ सिनेमा भन्ने थियो, त्यो फर्स्ट इयरमा त्यो पढ्यो।
ए हजुर, त्यो चाहिँ फर्स्ट इयरमा पढ्नुभयो। ए हजुर हजुर। भनेपछि जे होस् हाम्रो होइन बिबिएस पढ्छ होइन, यता बिबिए पढ्छ, त्यही इक्विभ्यालेन्ट त हो नि होइन?
त्यही इक्विभ्यालेन्ट हो।
हजुर। भनेपछि तपाईँहरूले चाहिँ सिनेमामा अथवा भनौँ न सिनेमाटोग्राफीमा ब्याचलर गरेपछि मास्टर चाहिँ अरू फ्याकल्टीमा गर्न मिल्छ कि मिल्दैन?
हजुर, मिल्छ, मजाले मिल्छ।
मिल्छ है। जस्तै तपाईँ म्यानेजमेन्टमा सिफ्ट हुन मिल्छ
मैले चाहिँ मास्टर्समा चाहिँ मैले लिन पाएँ।
मास्टरमा गएर?
जस्तै मैले सोसियोलोजीमा चाहिँ मास्टर्स डिग्री गरेँ।
ए हजुर, ए हजुर हजुर।
अब मेरो अरू साथीहरूले नेपालीमा गर्नुभएको छ, त्यो गर्न मिल्यो।
ए त्यो मतलब डिफ्रेन्ट फ्याकल्टीमा चाहिँ जान मिल्यो होइन, अरू सब्जेक्टहरूमा जान मिल्यो।
डिफ्रेन्ट मिल्यो, त्यो चाहिँ मिल्यो।
ओके, भनेपछि अनि सेकेन्ड इयरमा चाहिँ के पढ्नुभयो?
सेकेन्ड इयरमा चाहिँ इङ्ग्लिस त भइ नै हाल्यो, अनि सोसियोलोजी थियो, अनि साइकोलोजी पनि थियो, अनि इम्पोर्टेन्ट नै थियो।
हजुर हजुर। ओके, साइकोलोजी एकदमै इम्पोर्टेन्ट हो नि त होइन अब साइकोलोजी। हजुर।
अब ती चाहिँ फेरि फिल्मसँग चाहिँ कनेक्टेड थिएनन् है, फेरि हाम्रो बिहेभियर, हाम्रो डे टु डे लाइफसँग चाहिँ कनेक्टेड थियो। तर अब साइकोलोजी अफ मुभी भनेको छुट्टै हुन्थ्यो, अब त्यो चाहिँ साइकोलोजी चाहिँ लाइफसँग चाहिँ रिलेटेड भए।
त्यो त अब यस्तो हुन्छ नि त एउटा। हजुर हजुर हजुर। लाइफसँग होइन। अब यस्तो हुन्छ त्यो कस्तो, अब सिनेमाटोग्राफी भन्न बित्तिकै एउटा डिपार्टमेन्टको चाहिँ टिम लिडर हो होइन सिनेमाटोग्राफर।
हजुर हजुर
अब टिम लिडरको काम भनेको उसको अन्डरमा भएको होइन विभिन्न मान्छेहरू हुन्छ, जस्तै कि तपाईँको चाहिँ असिस्टेन्टहरू भयो होइन, अनि क्यामेरा क्लिनरहरू होइन, केयर टेकरहरू होइन, त्योहरू हुन्छ।
हजुर हजुर हजुर। टेकरहरू।
अनि त्यसपछि त्यहाँ चाहिँ अब एउटा मुभी बन्दाखेरि लगभग 40-50 जनाको चाहिँ क्रु मेम्बर्सहरू हुन्छ होइन।
हजुर हजुर
तिनीहरूसँग चाहिँ अब उनीहरूको बिहेभियर थाहा हुनु पऱ्यो, त्यही अनुसारले हामीले उनीहरूलाई चाहिँ लिड गर्नु पऱ्यो होइन।
हजुर।
त्यो हिसाबले अब तपाईँलाई चाहिँ त्यो साइकोलोजी पढाएको सिनेमाटोग्राफीमा पनि साइकोलोजी पढाएको कारण चाहिँ त्यो हो,
त्यो थपेको त्यो युज अहिले युज पनि भइरहेछ, युज भइरहेछ।
अहिले युज भइरहेछ। अब जस्तै क्लासमा चाहिँ 10जना स्टुडेन्ट छ भने 10जना स्टुडेन्टको चाहिँ यसो हेरेर उनीहरूको साइकोलोजी बुझेर होइन हामीले त्यो अनुसार डिल गर्न सकियो, त्यो अनुसार चाहिँ उनीहरूलाई चाहिँ पढाउन सकियो होइन, त्यो हिसाबले पनि काम लाग्ने भयो।
हो। हजुर। हजुर। हो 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 हो।
अनि कोर्स सिनेमाटोग्राफी भनेर चाहिँ कुन इयरमा पढ्नुहुन्थ्यो तपाईँले?
मैले चाहिँ थर्ड इयरमा आएर पाएँ।
पढ्न, हजुर, स्पेसलाइज्ड सिनेमाटोग्राफी भनेर पढ्न पाएँ।
थर्ड इयरमा आएर चाहिँ स्पेसलाइज्ड इन सिनेमाटोग्राफी होइन? ए हजुर।
हजुर।
अनि हजुरलाई चाहिँ कसले पढाउनुहुन्थ्यो त्यहाँ चाहिँ?
अब मलाई पढाउने चाहिँ दिपक ढकाल, जो चाहिँ अहिले चाहिँ बितिसक्नु भएको छ है, दिपक ढकाल हुनुहुन्थ्यो।
ए हजुर हजुर हजुर।
त्यसपछि गएर दिपक बज्राचार्य, दिपक बज्राचार्य रिनाउन्ड सिनेमाटोग्राफर, जस्तै झोला है, झोलाको सिनेमाटोग्राफी हेर्न सकिन्छ उहाँको।
दिपक बज्राचार्य रिनाउन्ड सिनेमाटोग्राफर हुनुहुन्छ। हजुर। झोला, हजुर हजुर
त्यसपछि आएर सुसन प्रजापति, उहाँ दाइ नै भन्छु, सर त भन्दिनँ, दाइ नै भन्छु।
हजुर। ओके।
उहाँ अहिले पनि काम गरिरहेको हुन्छ।
किनभने चाहिँ अब काम गरिरहेको हुन्छ नि त होइन, अब डे अनि उहाँहरूसँग पनि।
अनि फेरि उहाँले चाहिँ अलिकति चाहिँ फेमिलियर अनि भएर पनि दाइ नै भन्छु।
ए हजुर।
अनि नरेन्द्र मैनाली,
नरेन्द्र मैनाली, उहाँले चाहिँ कुन मुभीहरू गर्नुभएको छ?
नरेन्द्र अब अहिले रिसेन्टली अहिले फर्की फर्की छ नि, उहाँको रिलिज भइरहेछ।
ए हजुर हजुर।
अनि त्यसपछि छक्का पन्जा 4, अनि त्यसपछि गएर बाबरी भयो होइन दाइको।
ए हजुर। त्यस उहाँहरूसँग चाहिँ तपाईँले सिक्नु बाबर। ए हजुर हजुर। त्यो चाहिँ उहाँहरूसँग सिक्नुभयो होइन।
उहाँहरूसँग। हजुर
अनि जस्तै कि अब स्टुडेन्ट हुँदाखेरि नि हामी पनि कलेज जान नपरे हुन्थ्यो, असाइनमेन्ट गर्न नपरे हुन्थ्यो होइन, यस्तो सोचिरहेको हुन्थ्यौँ होइन।
हजुर हजुर
अब त्यहाँ तपाईँ चाहिँ कलेज जाँदाखेरि होइन, अब सबै सिनेमाटोग्राफी पढ्ने अथवा फिल्म मेकिङ पढ्ने स्टुडेन्टहरू हुन्थ्यो होइन, त्यहाँको एउटा इन्भाइरोमेन्ट चाहिँ कस्तो हुन्थ्यो?
हजुर हजुर।
मतलब खालि सिनेमाहरूकै कुरा गर्ने होइन, अथवा क्यामेराकै कुरा गर्ने, फोटोकै कुरा गर्ने त्यस्तो खालको हुन्थ्यो कि अरू कुराहरू चाहिँ बढी हुन्थ्यो, त्यस्तो त्यस्तो हुन्थ्यो?
हाम्रो चाहिँ अब साथीहरू सबै फेमिलियर, साथीहरू सबै चाहिँ अब विभिन्न ठाउँबाट आएको होइन।
हजुर।
अनि उनीहरू चाहिँ विभिन्न ठाउँको अब भाषा कसैको त्यस्तै भाषा हुन्थ्यो, रमाइलो लाग्थ्यो ब्याचलरमा होइन।
हजुर। ए हजुर हजुर हजुर।
अनि अब फिल्म पढ्न आएको भन्दैमा खालि 24 घन्टा फिल्म मात्रै रटान दिने त होइन। हाम्रो क्लासमा एकजना मात्रै केटी थियो होइन, एकजना मात्रै केटी थियो।
हजुर हजुर।
त्यो केटी पनि कहिले आउने कहिले नआउने। अब केटी नभएको क्लास कस्तो हुन्छ तपाईँले अब अनुमान गर्नु होइन। एकदम छाडा प्रवृत्तिको क्लास थियो हाम्रो होइन।
ए मतलब वर्डहरू होइन, त्यस्तै अनसेन्सर वर्डहरू बोल्ने होइन?
सबै जोक्सहरू सबै होइन। अनि त्यसपछि त्यस्तो हुन्थ्यो।
ओके, त्यस्तो खालको माहौल थियो।
अब त्यो एकजना केटी आएपछि चाहिँ क्लास सबै कन्ट्रोल हुन्थ्यो होइन।
ओके।
अनि त्यतिखेर चाहिँ हाम्रो इङ्ग्लिस टिचरले चाहिँ के भन्नुहुन्थ्यो भने "One girl is enough for you" भनेर भन्नुहुन्थ्यो कि त्यतिखेर चाहिँ। अनि हामी क्लास चाहिँ कन्ट्रोल हुन्थ्यो।
मतलब क्लास चाहिँ कन्ट्रोल गर्नुको लागि। हजुर हजुर। ए अनि तपाईँले चाहिँ अब मतलब सिनेमा पढ्ने कलेजमा गइसकेपछि त इन्भाइरोमेन्ट पनि होइन त्यस्तै फेभरेबल, जस्तै अब डिरेक्टरहरू हुन्छ होइन, प्रड्युसरहरू आउँछ होला टाइम टाइममा, अनि त्यसपछि अब गेस्ट लेक्चर भनेर त्यही खालको मान्छेहरू होइन भिजिट गर्ने, त्यसले गर्दाखेरि चाहिँ जे होस् त्यहाँ गइसकेपछि चाहिँ बेनिफिट हुँदो रहेछ होइन त?
हजुर हजुर हजुर, फेभरेबल थियो। हजुर हजुर, आउनुहुन्थ्यो आउनुहुन्थ्यो हजुर। एकदमै बेनिफिट त हुन्छ नै।
मतलब एउटा तपाईँलाई चाहिँ कलेजले अथवा एउटा इन्स्टिट्युटले भन्दा पनि ओभरअल त्यहाँको एम्बियन्स, मतलब त्यहाँको चाहिँ एउटा इन्भाइरोमेन्टले चाहिँ तपाईँलाई चाहिँ होइन आफ्नो करियरलाई पनि पर्स्यु गर्नको लागि हेल्प गर्छ।
मलाई चाहिँ हो, मेरो अब साथीहरू पनि त्यही अनुसारको भए। जस्तै अब स्कुलदेखि प्लस टूदेखि ब्याचलरसम्म आइपुग्दा, इभन मास्टर्ससम्म आइपुग्दा, मास्टर्समा त अब मैले अब साथीहरूको अनुहार पनि राम्रोसँग देखिनँ, तर पास चाहिँ गरेँ होइन। ब्याचलर्समा आइपुग्दाखेरि चाहिँ अब त्यो मेमोरी हुन्छ नि, जुन चाहिँ अब त्यो मेन अब 20देखि 25सम्मको एज हुन्छ नि, जुन त्यो हाँस्ने खेल्ने, साथीहरूसँग कलेज जाने पढ्ने, त्यो चाहिँ मेमोरेबल छ है साथीहरूसँग।
हजुर
त्यो चाहिँ अब उनीहरूसँगै सुटिङमा कैयौँ ठाउँ गइयो, कैयौँ ठाउँमा खाइयो, सँगै बसेर खाइयो, जुन अपर्च्युनिटी प्लस टूमा हुँदैन, क्लास 10सम्म हुँदैन।
हजुर।
अब उनीहरूसँगै जाने, हल्ला गर्ने, सुटिङ अब सुटिङ गरिन्थ्यो होइन। त्यो रमाइलो हुन्थ्यो कि उनीहरूसँग त्यो दिन सम्झिँदाखेरि चाहिँ।
ओके। भनेपछि अब तपाईँ चाहिँ कलेज ठ्याक्क सिद्धिएपछि चाहिँ यो फिल्डमा अब कसरी फर्स्ट काम चाहिँ कसरी पाउनुभयो? मतलब करियरको स्टार्ट चाहिँ कसरी भयो?
म भक्तपुर बस्थेँ।
हजुर।
भक्तपुर बस्थेँ। अनि मेरो दिदी भिनाजुले चाहिँ मलाई चाहिँ गङ्गोबु सिफ्ट गरिदिनु भयो। गङ्गोबु सिफ्ट भइसकेपछि चाहिँ मेरो भिनाजुको पनि भतिजी, उहाँहरूको चाहिँ एउटा प्रडक्सन हाउस
ए हजुर।
थियो। अनि प्रडक्सन हाउसमा चाहिँ अब क्यामेराहरू चाहिँ अपरेट गर्नुपर्ने त्यस्तो थियो। अनि म त जिरो, अब म त यो फिल्डमा लाग्छु भनेर मैले सोचेको पनि थिइनँ,
हजुर। मतलब तपाईँको प्यासन फिल्म मेकिङ चाहिँ थिएन थिएन।
प्यासन थिएन थिएन थिएन।
ओके।
मलाई चाहिँ अब डोरायो भनौँ न यही फिल्डमा। म सिनेमेटोग्राफर बन्छु नै भनेर सायद मेरो तकदिरमा थिएन कि, जब मैले ड्रिम पनि गरेको थिइनँ,
ए त्यो सोच्दै सोच्नु भएको थिएन।
सोच्दै सोचेको थिइनँ, तर अननोइङली यो फिल्डमा आएँ। अनि त्यसपछि त्यो प्रडक्सन हाउसलाई चाहिँ क्यामेरा पर्सन चाहिने भएपछि त मैले त क्यामेरा त सिक्नु पऱ्यो। त्यो सिक्नको लागि म आवासमा गएँ। आवासमा गएर सिकिसकेपछि चाहिँ मलाई चाहिँ त्यसपछि फेरि मैले चाहिँ जब गर्न थालेँ।
ए, जब यही फिल्डमै?
एज अ यही फिल्डमै एउटा सिद्धिने बित्तिकै मैले चाहिँ एउटा लिङ्कको थ्रु चाहिँ मैले चाहिँ जब पाइहालेँ।
हजुर।
अब त्यहाँ जबमा गयो, कहिले के हुने कहिले के ल्याकिङ हुने हुँदा हुँदाखेरि चाहिँ मलाई चाहिँ होइन, मैले यो फिल्डमा चाहिँ अलिकति राम्रोसितले चाहिँ माझिनै पर्छ जस्तो लाग्यो कि। अनि फेरि एउटा फ्याक्ट चाहिँ के भन्दाखेरि चाहिँ हाम्रो त्यो जुन अफिसमा म काम गरेँ नि, त्यहाँ चाहिँ मलाई चाहिँ अब गर्नै मन नलाग्ने त्यस्तो भइसकेको थियो। त्यो आफूलाई त्यति नलेज भएन नि त, नलेज भए पो कन्फिडेन्टको साथ गर्थेँ त।
जे होस् अब तपाईँलाई त्यो काममा चाहिँ लगाइदियो, अब इन्स्टिट्युटबाट हल्का नलेज पायो तर कन्फिडेन्ट नआउने होइन, अब त्यो नलेजमा पनि केही ल्याकिङ।
अँ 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 पाएँ, कन्फिडेन्ट नहुने। अनि त्यसपछि सुटिङ गरेर आउँदा पनि ला काहीँ केही बिग्रियो कि कसैले गाली गर्छ कि भन्ने त्यो फियरै फियरमा म लगभग मैले 1.5 वर्ष त्यहाँ काम गरेँ होइन।
हजुर। हजुर
अनि यसरी चाहिँ भएन जस्तो लाग्यो। अनि त्यसपछि चाहिँ मैले भिनाजुको भतिजीको हस्बेन्ड हुनुहुन्छ उहाँ चाहिँ, उहाँको र चाहिँ ओस्कारको प्रिन्सिपल घनश्याम खतिवडा, उहाँको चाहिँ राम्रो चाहिँ सम्बन्ध पनि थियो।
हजुर।
अनि उहाँले चाहिँ मलाई चाहिँ ओस्कारको लागि रेकमेन्ड गरिदिनु भयो होइन। अनि त्यसपछि चाहिँ त्यहाँ मैले चाहिँ पढाइमा केही डिस्काउन्ट पनि पाएँ,
ए ओके।
त्यसपछि म त्यहाँ चाहिँ इनरोल भएँ त्यहाँ। त्यसरी चाहिँ म चाहिँ एउटा यो क्षेत्रमा सेक्टरमा त्यसरी चाहिँ म चाहिँ आउनु पुगेँ।
अनि जब फर्स्ट जब चाहिँ त अब त्यहाँ एउटा भनौँ न प्रोडक्सन हाउसमा गर्नुभयो, त्यसपछि कलेज सिद्धिएपछि चाहिँ केमा गर्नुभयो?
हजुर। कलेज सिद्धिने बित्तिकै मैले चाहिँ यहाँ बिआइसिसी, अहिले चाहिँ आइसिसी, अहिले संसद भन्छ नि, यो संविधान सभा भवनमा चाहिँ मैले चाहिँ त्यहाँ पढ्दा पढ्दै मैले यहाँ चाहिँ जब पाएको हो।
ए हजुर, संसद भवन। ए त्यसमा के काम गर्नुहुन्थ्यो तपाईँले?
यहाँ चाहिँ म चाहिँ भिडियोग्राफर, यहाँ भित्रको यो बैठकहरूको चाहिँ सबैको चाहिँ मैले चाहिँ लाइभ टेलिकास्ट गर्नु पर्थ्यो।
ए लाइभ गर्ने,
त्यो सबै मैले नै गर्थेँ सब।
मतलब कुनै संस्थाको थ्रुबाट अथवा पर्सनली अथवा कुनै टेलिभिजन मार्फत?
यो चाहिँ युएनडिपी अन्तर्गत एउटा अल थ्री मिडिया गरेर मिटिङ पोइन्टको चाहिँ एउटा सहकार्यमा यो बैठक भएको काम चाहिँ हामीले चाहिँ लाइभ गर्नु पर्थ्यो।
ए हजुर। ए हजुर, ओके। अनि त्यसपछि चाहिँ तपाईँ चाहिँ के टेलिभिजनतिर जानुभयो?
त्यसपछि टेलिभिजनतिर त गइनँ मैले चाहिँ। यो बिचमा चाहिँ जस्तै फिल्म कलेजमै हुँदाखेरि चाहिँ विभिन्न मुभीहरूमा चाहिँ असिस्टेन्टको पनि काम गरेँ। जस्तै अब कलेजले नै उत्पादन गर्थ्यो, जस्तै अब छड्के होइन, साँगुरो,
ए तिनीहरूमा चाहिँ तपाईँले असिस्ट गर्नुभयो?
असिस्ट भने कहिले काहीँ गइन्थ्यो, सिकिन्थ्यो, दाईहरूले बोलाउनुहुन्थ्यो, गइन्थ्यो होइन।
ए
असिस्ट कहिले काहीँ गएर देखिन्थ्यो, हेरिन्थ्यो। अनि पछि कलेज पढ्दा पढ्दै राजेन्द्र सापकोटा दाई हुनुहुन्थ्यो, अहिले सायद उहाँ पनि एउटा चाहिँ रिनाउन्ड सिनेमाटोग्राफरै हुनुहुन्छ। उहाँले चाहिँ मलाई चाहिँ मुभीमा चाहिँ फर्स्ट असिस्ट गर्ने चाहिँ एउटा अवसर दिनुभयो।
कुन चाहिँ मुभीमा?
त्यो उता के वार भन्ने फिल्म थियो, त्यो हलमा त त्यति चलेन, तर एउटा सिक्ने मौका चाहिँ पाएँ मैले है।
ए ए ओके।
अनि त्यसपछि चाहिँ फेरि अर्को फिल्म एउटा जनी जेन्टलम्यान भन्नेमा चाहिँ मेरो साथी रूपेश र म भएर चाहिँ त्यसमा चाहिँ पल शाहको हजुर डेब्यु मुभी नितिन दाईको, त्यसमा चाहिँ काम गर्ने मौका मिल्यो, त्यसमा पनि गरियो काम चाहिँ।
के अरे यो हाम्रो पल शाहको चाहिँ डेब्यु मुभी थियो के अरे होइन? पल, हजुर, ओके, त्यसमा गर्नुभयो। अनि त्यसपछि चाहिँ मुभी इन्डस्ट्रीमा लाग्ने अथवा त्यस्तो चाहना आयो कि होइन?
त्यसपछि चाहिँ म स्विच चाहिँ यता पार्लियामेन्टतिर भइसकेपछि चाहिँ त्यो चाहिँ त्यही साइड पनि लाग्यो, ब्रेक पनि भयो।
ब्रेक। ए ए हजुर,
त्यसपछि चाहिँ त्यस पश्चात चाहिँ त्यहाँ काम गरेपछि त्यसको लगत्तै कान्तिपुरतिर नै गइयो, कान्तिपुर टिभीतिर नै गइयो।
कान्तिपुर टेलिभिजनमा त्यहाँ चाहिँ तपाईँको रियल रोल चाहिँ के थियो अथवा कस्तो खालको प्रोग्रामहरू सुट गर्नुभयो?
अब त्यहाँ म चाहिँ प्रडक्सनमा इन्भल्भ थिएँ,
हजुर,
जस्तै अब हाम्रो चाहिँ यो जति पनि प्रडक्सनको कामहरू हुन्छ, जस्तै फाइट साइट, टफ टक होइन, सरोकार, हजुर, what the Bhushan दाहालको what the flop, साझा सवालहरू, हजुर सबै प्रडक्सन रिलेटेड कामहरू सबै गरियो त्यसमा कान्तिपुर टिभीमा।
फायर साइडहरू Bhushan दाहालको what the फ्लपहरूमा त्योहरू पनि खिच्नुभयो? ए कान्तिपुर टेलिभिजनमा। ओके
अनि त्यसपछि चाहिँ त्यहाँबाट पनि म चाहिँ स्विच भएर अनि फ्रिल्यान्सिङ टाइपको कामहरू गर्न थालेँ।
ओके।
ठिक छ, तपाईँले फ्रिल्यान्सिङको कुरा गर्नुभयो होइन, फ्रिल्यान्सिङमा हामी एकछिनमा आउँला।
हजुर हजुर हजुर।
कान्तिपुर टेलिभिजनमा चाहिँ मतलब कान्तिपुर टेलिभिजन चाहिँ किन छोड्नुभयो?
कान्तिपुर टेलिभिजन फुल हो, त्यो एक त मोनोटोनस भयो, एउटै काम, अनि बोर लाग्यो।
मतलब जब फुल टाइम जब गर्दाखेरि चाहिँ किन चाहिँ मतलब हजुर मोनोटोनस मतलब एउटै काम चाहिँ रिपिटेडली गर्दाखेरि चाहिँ तपाईँलाई बोर लाग्यो।
जस्तै आज गयो त्यही 10 बजे हाजिर गर 5 बजे निस्क, 10 बजे हाजिर गर 5 बजे निस्क, त्यो मोनोटोनस भयो एक त होइन।
भोलि
काम गर्ने हो भने त कान्तिपुर टेलिभिजन त राम्रो छ है, किनभने रिनाउन्ड संस्था हो है।
हजुर
मलाई चाहिँ मोनोटोनस अब हजुर पे स्केलहरू सबै राम्रो छ है।
सस्ता हो, पे स्केल राम्रो छ होइन।
अनि 10 to 5 जब गर्दा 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 मोनोटोनस भयो एक त है।
हजुर
अनि अब केसम्म भयो भन्दाखेरि अब पढियो नि त,
हजुर
त्यहाँ फिल्म कलेजमा पढेको, अब दिमागमा त एड खिच्ने, म्युजिक भिडियो खिच्ने होइन, फिल्म
हजुर मतलब तपाईँको एक्सपेक्टेसन एउटा थियो होइन, तर रियालिटी अर्कै भयो होइन।
रियालिटी अर्को हुँदै हुँदै गइसकेपछि त्यसपछि चाहिँ मैले चाहिँ अनि स्विच गरेँ।
गयो टेलिभिजनमा प्रोग्राम खिच्यो सिद्धियो होइन, तर हजुर त्यसपछि ओके भनेपछि टेलिभिजनमा काम गरिसकेपछि अथवा भनौँ न त्यहाँ त्यो काम छोडेपछि तपाईँले चाहिँ फ्रिल्यान्सिङ गर्न थाल्नुभयो।
हजुर, फ्रिल्यान्सिङ टाइपको कामहरू गर्न थालेँ।
अनि त्यसपछि चाहिँ बल्ल भोइसहरू चाहिँ गर्न सुरु गर्नुभयो।
त्यो लगत्तै त्यसपछि चाहिँ भोइस अफ नेपालहरू रियालिटी सोहरू सुरु हुन थाल्यो है।
हजुर।
त्यो त्यसपछि चाहिँ I think 2017को एन्डतिरको कुरा हो यो है। त्यसपछि रियालिटी सोहरू सुरु हुन थाल्यो अनि अहिले चाहिँ रियालिटी सोजहरूमै इन्भल्भ छु।
कुन कुन रियालिटी सोहरूमा तपाईँले गर्नुभयो?
अब अहिले चाहिँ एकदम पर्मानेन्टली गर्ने भनेको चाहिँ भोइस अफ नेपाल हो, त्यसपछि लोक स्टार अनि छ अब यावत रियालिटी सो, हजुर कमेडी च्याम्पियनहरू गइन्छ, काम गरिन्छ।
हजुर, कमेडी च्याम्पियनहरू होइन।
अब जस सबै टिमसँग काम गर्ने मौका मिलेको छ, त्यही रमाइलो लाग्छ।
चाहिँ काम गर्ने सिलसिलामा चाहिँ तपाईँ कुन कुन ठाउँ घुम्नुभयो होइन? मतलब ट्राभल गर्दाखेरि के अरे गर्न चाहिँ कतिको अवसरहरू चाहिँ जुट्दो रहेछ त?
ए अब फ्रिल्यान्सिङ गर्नुभन्दा अगाडि त अमलामै गनिने जिल्लाहरू थिए, किनभने 10-5 को अफिस काम गरेपछि त्यो कतै जान मिल्दो रहेनछ। जब फ्रिल्यान्सिङ भएपछि अब प्रोजेक्टहरू आउनु थाल्यो नि, अनि विभिन्न जिल्लाहरू चाहिँ घुम्यो, अलमोस्ट कम्प्लिट भयो होला नेपाल त,
77 जिल्लै अलमोस्ट कम्प्लिट भयो होइन।
अलमोस्ट कम्प्लिट भयो होला।
त्यही त अब तपाईँको देखिराखिन्छ नि त होइन, कहिले कहाँ गएको कहिले कहाँ गएको।
हजुर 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 हजुर
डकुमेन्ट्रीहरू पनि सुट गर्नुहुन्छ होइन, डकुमेन्ट्रीहरू भयो,
डकुमेन्ट्री सुट गर्छ, त्यो सिलसिलामा घुमिन्छ।
त्यही सिलसिलामा भयो होइन, ट्राभल भिडियोहरू डकुमेन्ट्रीहरू भयो होइन।
हजुर हजुर। अनि
चाहिँ अब जे होस् सिनेमाटोग्राफर हुँदाखेरि चाहिँ घुम्न पनि पाइँदो रहेछ होइन, एउटा रमाइलो जब भनौँ न।
घुम्न पाइन्छ। यो घुमाइले चाहिँ मलाई अलिकति गाह्रो पारिसकेको छ।
कि किन?
यस्तो छ, अब फलानु घुमेरै खाइछ भन्ने पर्छ कि अब, किनभने
ए मतलब अरूले चाहिँ तपाईँलाई त रमाइलो भइरहन्छ होइन, तर अरूले सोसाइटीले देख्दाखेरि चाहिँ कामै नगरिकन घुमेर खाएको त्यो अलिकति भन्दैन, इन्ट्रेस्टिङ पो रहेछ।
हो अब अब यो गोरु जोत्या जसरी जोतेको त हामीलाई मात्रै थाहा छ होइन। अब त्यो जोतेको काम त कसले हाल्छ र सामाजिक सञ्जालमा?
हजुर हजुर।
अब उही घुमेको, नयाँ ठाउँ गएको फोटै राख्ने हो सबैले होइन। अब त्यो राख्दाखेरि चाहिँ अब त्यही घुमेर खाइछ, के गरी खाला यसले भविष्यमा भन्ने चाहिँ त्यो चाहिँ भइरहेछ।
ए अझै पनि यो मान्छेले चाहिँ के गरिरहेछ भन्ने चाहिँ सोच्दैन छिमेकीहरूले हेर्दाखेरि चाहिँ।
त्यो त अभियसली कतिले बेरोजगारी नै छ भन्छन् अझै।
हो के मतलब ए त्यो चाहिँ नदेखेर भयो। अरूको जस्तो अब 10 to 5 काम भएन नि त।
नदेख हो, 10 to 5 भएको भए ओ फलानु घरबाट गइछ, बेलुका साँझ परेपछि घर आइछ भन्ने त्यो एउटा ट्रेन्ड अझै पनि हाम्रो सोसाइटीमा छ कि होइन।
अँ, अँ, अँ,
अब मेरै घरमा कुरा गरौँ, म ल्यापटपमा काम गरेर बसेको छु होइन।
अँ, अँ,
अब मेरो बाबा मम्मीलाई त थाहा छैन नि त, कोठामा के गरेर बसिछ खै भनेर भनिदिनुहुन्छ कि।
अँ, अँ,
अब मोडर्न वर्ल्ड हो, इन्टरनेटबाटै थुप्रो काम हुन्छ नि त अहिले त होइन।
धेरै कामहरू भइहाल्छ। अँ, अँ,
अब पहिला जस्तो अब डोर टु डोर गरेर गर्ने काम त हुँदैन, कति काम त इन्टरनेटले एक्सेस बनाइदिएको छ होइन।
अँ, अँ,
अझै पनि त्यो विचारबाट चाहिँ not only my family, पुरै समाज नै अगाडि आउनुपर्छ भन्ने मेरो चाहिँ एउटा चाहिँ सोच अथवा धारणा छ।
ए जे होस् यसले के गरी खाला होइन, मतलब पर्मानेन्ट जब छैन होइन, अब के गरेको छ, खाली घुमेको फोटो हाल्छ होइन।
घरबाट निस्किन्छ, बेलुका आउँछ होइन, के गरी पुऱ्याइछ भन्ने एउटा त हुन्छ नि त।
अँ, अँ, मतलब अब रेगुलर टाइम छैन नि त, कहिले 2 बजे निस्किन्छ होइन, ल आज चाहिँ राति सुट छ 2 बजे जाऊँ न त भने होइन, अब कुनै दिन चाहिँ होइन अब उतै बस्नुपर्ने हुन्छ होइन, अब कुनै दिन चाहिँ होइन अब बिहानै 7 बजीतिर निस्किन्छ होला होइन, अब ए यतिकै घुमिएको छ,
अलि हप्ता दिनसम्म घर आइदिएन कहिले त।
कहिले हप्ता दिनसम्म नि आइदिएन होइन।
हजुर।
चाहिँ एउटा सोसाइटीले एक्सपेक्ट गर्ने भनेको रेगुलर 10 to 5 job गरोस् होइन, बिहान 10 बजी चाहिँ अफिस जाओस्, बेलुका 5 बजी चाहिँ घरमा आओस् होइन, त्यो त्यस्तो हुन्छ।
10 to 5को जब जाओस्, बेलुका 5 बजे घर आओस्।
ओके, अब घरको पनि कुरा गर्नुभयो होइन, फाइनेन्सियल्ली चाहिँ कस्तो हुँदो रहेछ त तपाईँको चाहिँ? अब यो त एउटा पार्ट भयो होइन, जब गर्दाखेरि तपाईँ घुम्न पाइन्छ अथवा रमाइलो छ, आफूले चाहेको फिल्डमा चाहिँ लाग्न पाइरहेछ होइन, तर financially at the end of the day अब के हुन्छ भनेदेखि अब हामी चाहिँ सस्टेन गर्नुपर्ने हुन्छ होइन, आफ्नो चाहिँ सबै खर्चहरू, फ्यामिलीलाई हेर्नुपर्ने, त्यो सबै कुराहरू चाहिँ कमाउनु पर्ने हुन्छ होइन।
हजुर हजुर हजुर। हजुर हजुर हजुर।
त्यो चाहिँ कमाइ चाहिँ कस्तो हुँदो रहेछ एज अ फ्रिल्यान्सरको काम गर्दाखेरि अथवा टेलिभिजनमा काम गर्दाखेरि? टेलिभिजनमा तपाईँको स्यालेरी कस्तो थियो यसो खुलाइदिनुहोस् न, अब त्यो कतिसम्म भन्न मिल्छ?
ए होइन, यस्तो हो, टेलिभिजनमा अब काम गर्ने ठाउँमा त पक्कै पनि हामीलाई एचआरले त बार्गेनिङ गरेर राखेको हुन्छ, यति दिन्छु यतिभन्दा दिन सक्दिनँ भने चाहिँ त्यहाँ चाहिँ एउटा लिमिटेसन हुन्छ स्यालेरीको।
लिमिटेसन्स हुन्छ।
अब
मतलब ल एउटा भनौँ न, कान्तिपुरमा चाहिँ तपाईँले कतिमा काम गर्नुभएको थियो 10 to 5 काम गर्दाखेरि भनौँ न तपाईँले?
10 to 5 त्यो नखोलौँ, अब फेरि यहाँ अरू साथीहरू पनि छन्, स्टिल कान्तिपुरमा काम गरिरहेका छन् होइन, जसलाई चाहिँ मैले स्यालेरी यति छ भनेर चाहिँ भनेको छैन अहिले पनि है, उनीहरूलाई फेरि गाह्रो पर्ला।
नखोलौँ, ओके। ए ए ए हजुर,
कान्तिपुरको स्यालेरी राम्रै छ, उसले राम्रो सायद
म एउटा रेन्ज भन्छु ल, किनभने चाहिँ अब आइडिया होस् न त टेलिभिजनमा चाहिँ कति दिँदो रहेछ भन्ने कुरा होइन। 30+ हुन्छ?
हेरी हेरी छ, 20 to 40 त्यो रेन्जमा सबैको हुन्छ स्यालेरी।
हजुर, ए 20 to 40को रेन्जमा हुन्छ।
40को रेन्जमा चाहिँ एउटा इन्ट्री लेभलमै छिर्ने मान्छेको पनि राम्रो स्यालेरी छ, कान्तिपुरले चाहिँ त्यति राम्रो चाहिँ पे गर्छ।
ए ओके, अराउन्ड 40 भनौँ न होइन, मतलब 30-40 त्यही रेन्जमा जाँदो रहेछ। भनेपछि अब बाहिर फ्रिल्यान्सिङ गर्दाखेरि चाहिँ कसरी कमाउनु भयो, कति कमाउनु भयो?
फ्रिल्यान्सिङ चाहिँ कस्तो छ भन्दाखेरि अब प्रोजेक्ट बेसिसमा लिने हो कि डे बेसिसमा लिने हो कि त्यसरी हामीले चाहिँ डिल गर्नु सक्छौँ कि।
अँ, अँ, अँ,
हामीलाई चाहिँ प्रोजेक्ट बेसिसमा गरे पनि फाइदा हुन्छ, डे बेसिसमा गरे पनि फाइदा हुन्छ होइन। अब फ्रिल्यान्सिङ गर्नुको आनन्द छुट्टै छ। एक त यो टेक्निकल फिल्ड भयो होइन, टेक्निकल फिल्ड भएपछि भोकै चाहिँ बस्नु पर्दैन है, किनभने आफूले जानेको सिप युटिलाइज गर्ने त हो है।
अँ, उम्, उम्,
अब टेलिभिजन अथवा जुनसुकै जब होस् त्यो अरूको अन्डरमा हो होइन, काम गर्ने हो।
उम्,
अब जति हामीले अरूको संस्थामा काम गर्यो त्यति चाहिँ त्यहाँको भनौँ न सेयर होल्डरहरू माथि जाने हो।
उम्।
अब यो फ्रिल्यान्सिङ जति आफूले काम गर्यो, जति आफूले खट्यो त्यति हामी माथि जाने हो कि, बेनिफिट चाहिँ त्यो हो।
ओके, म एउटा क्वेसन गर्छु तपाईँलाई। जस्तै भोइस अफ नेपालमा तपाईँ एउटा एपिसोड अथवा पर डेको हिसाबले गर्नुहुन्छ होला, पर डे चाहिँ सुट गर्न जानुभयो भने चाहिँ तपाईँको पे स्केल चाहिँ अथवा रेन्ज कति हुन्छ?
राम्रै हुन्छ, यो चाहिँ नखोलौँ होला होइन, किनभने यो साथीहरू छ, यो पोडकास्ट उनीहरूमाझ पनि पुगिसक्छ, किनभने उहाँहरूले नि हेर्नुहुन्छ अभियसली।
नगर्नु, त्यहाँ पनि साथीहरू छन् होला होइन, विभिन्न साथीहरू।
मैले अब आफ्नो सोसियल मिडियामा सेयर गरेपछि सायद
त्यो खुलाउन चाहिँ चाहनु भएन। ओके, म एउटा क्वेसन गर्छु त्यसो भए चाहिँ।
त्यहाँको लक्ष्मण दाइले नि हेर्नुहुन्छ, सबैले हेर्नुहुन्छ होइन, भोलि केही होला है। त्यही भएर जस राम्रै छ, भोइसको सायद पेइङ स्केल राम्रो छ।
होइन, अब ओके, एज अ फ्रिलान्सर काम गर्दाखेरि चाहिँ अब मन्थली चाहिँ कति कमाइँदो रहेछ टोटल गरेर, मतलब भोइस भयो, अरू बाहिर भयो होइन, अब कहिलेकाहीँ अब वेडिङहरू पनि गर्नुहुन्छ होला होइन, वेडिङहरू मतलब जे जे प्रोजेक्ट हुन्छ, एडहरू सुट गरेको, म्युजिक भिडियोहरू सुट गरेको सबै गर्दाखेरि चाहिँ कतिसम्म चाहिँ कमाउन सक्दो रहेछ त?
ए
अब फ्रिलान्सिङमा त आफ्नो मेहनत अभियसली हुन्छ।
अब यो चाहिँ यस्तो हुन्छ, it depends है, किन भन्दाखेरि बाह्रै महिना काम हुन्छ भन्ने छैन, बाह्रै महिना काम हुन्छ भन्ने छैन।
हजुर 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 हजुर
अब कहिले फेस्टिभ टाइममा काम हुँदैन होइन, अब कहिले अब सोजहरू नि त सधैँभरि त चलिरहँदैन, एडहरू आए पो सोजहरू त चल्ने हो नि त नि होइन, होइन सोजहरू चले पो हामीले पैसा पाउने हो नि होइन, कुरो त्यहाँ छ।
हजुर हजुर हजुर।
अब it depends है, अब यति नै चाहिँ म भन्नु सक्दिनँ।
होइन, मलाई एउटा यो थम्बनेलको लागि एउटा टाइटल त दिनुहोस् न। मतलब कतिसम्म, जस्तै ल अब नयाँ कोही आउन चाहन्छ यो फिल्डमा, मानौँ कोही चाहिँ सिनेमाटोग्राफर बन्न होइन चाहन्छ, उसको लागि चाहिँ होइन म्याक्सिमम् चाहिँ कतिदेखि कतिसम्म कमाउँछ होला?
जस्तै अब एउटा तपाईँ अब यस्तो छ है, मैले चाहिँ यति नै भन्न त सक्दिनँ होइन। जस्तै एउटा averaging if you are professional, highly professional skill हुन्छ भने 1 लाख माथि नै हुन्छ।
1 लाख जे होस्, एउटा चाहिँ ब्याङ्करले भन्दा चाहिँ बढी कमाउन सक्छ होइन?
कमाउनु सक्छ, राम्रो, म यति चाहिँ भन्न सक्छु।
अथवा कुनै एउटा चाहिँ जस्तै 10 to 5 जब गर्नेले भन्दा चाहिँ राम्रो कमाउँछ यो फिल्डको मान्छेहरूले भन्ने हुन्छ होइन।
राम्रो, एभरेजिङमा भन्नु पर्दाखेरि
अब हुन त तपाईँले चाहिँ मन्थली 1 लाखभन्दा बढी भन्नुभयो होइन। अब कसले चाहिँ सिक्ने बित्तिकै अर्को महिनादेखि खोज्ला होइन, त्यो हुँदैन। तर जे होस् कन्सिस्टेन्सी चाहिँ यो
त्यो चाहिँ स्किल्ड, एक त स्किल्ड हुनु पऱ्यो होइन।
स्किल हुनु पऱ्यो, फर्स्ट चाहिँ स्किल हुनु पऱ्यो, त्यसपछि कन्सिस्टेन्ट भएर यो फिल्डमा चाहिँ लाग्नु पऱ्यो होइन। अनि त्यसपछि आफ्नो एउटा नेटवर्किङ अथवा पिआर पनि राम्रो हुनु पऱ्यो।
हजुर हजुर हजुर
त्यो भएको खण्डमा चाहिँ कमाउन सकिन्छ होइन। अब त्यो यहाँबाट गएको कति स्टुडेन्टहरूले पनि कमाइरहेछ होइन, तपाईँ आफैले मेन्टरसिप गर्नुभएको स्टुडेन्ट अथवा हामीले चाहिँ पढाएको स्टुडेन्टहरूले पनि कमाइरहेछ।
हजुर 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 हजुर
भनेपछि त्यो हिसाबले हेर्दाखेरि पनि जे होस् यो फिल्डमा चाहिँ राम्रो छ होइन। मैले तपाईँलाई चाहिँ भन्न खोजेको के भन्दा अब भोलि कोही आउन चाहन्छ होइन, मानौँ कुनै ठाउँमा चाहिँ भनौँ न एउटा बिबिएस पढेको छ, एक ठाउँमा चाहिँ एकाउन्टेन्टको जब गर्ने चाहिँ उसँग अपर्च्युनिटी होला होइन, अथवा अर्को ठाउँमा चाहिँ सिनेमाटोग्राफर बनेर फ्रिलान्सिङ गर्ने होला होइन।
हजुर हजुर हजुर
त्यो भयो।
हजुर
अब हुन त अब के अरे जब गर्दाखेरि आफ्नै फाइदाहरू छन्, फ्रिलान्सिङ गर्दाको पनि आफ्नै फाइदाहरू छन् होइन।
हजुर
कुनै महिनामा तपाईँ चाहिँ के अरे हातमा काम आएन भने चाहिँ फ्रिलान्सिङ गर्दाखेरि होइन ए यो महिना त कमाइ भएन भन्ने पनि हुनसक्छ होइन।
हजुर
तर जब गर्दाखेरि चाहिँ एउटा सेक्योर एमाउन्ट चाहिँ आउँछ।
हजुर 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 हजुर।
ठिक छ, यो यसको अब आफ्नै फाइदा बेफाइदा छन् होइन, त्यो पछि कुरा गरौँला। ओके, अब तपाईँ चाहिँ टेलिभिजन पछि तपाईँलाई मजा चाहिँ के काम गर्दा आउँछ? टेलिभिजनको प्रोग्रामहरू सुट गर्दा आउँछ कि होइन, अनि वेडिङहरू होइन, वेडिङ गर्नुहुन्छ
हाई लेभलको वेडिङ गरिन्छ।
होइन, हाई क्लासको अलिकति होइन त्यस्तो खालको ठुलो प्रोजेक्टहरूमा गर्नुहुन्छ, वेडिङहरू गर्दाखेरि आउँछ कि अथवा ट्राभल भिडियो डकुमेन्ट्रीहरू गर्दाखेरि आउँछ कि होइन, म्युजिक भिडियोहरू एडहरू गर्दाखेरि आउँछ कि, के काम गर्दाखेरि चाहिँ सबैभन्दा धेरै मजा आउँछ तपाईँलाई?
काम त मलाई सबै गर्न मजा आउँछ, तर विगत चाहिँ अब टेलिभिजन प्रोग्रामहरू तिनीहरूमा चाहिँ अलिकति बढी चाहिँ लगाव बढेको छ है।
हजुर हजुर।
एडहरू पनि गरिन्छ, नगर्ने होइन, म्युजिक भिडियोहरू पनि गरिन्छ, तर जति यो सोजहरूको प्रोग्राम गर्न सजिलो हुन्छ सायद अरूमा चाहिँ त्यति नहोला कि जस्तो लाग्छ है।
ए सोजहरू चाहिँ अलिकति रिलेटिभली सजिलो हुन्छ,
सोजहरू रमाइलो लाग्छ, तर काम गर्न मजा चाहिँ फेरि यो कमर्सियल हुन्छ नि, टिभी एड फिल्महरू, त्यो तिनीहरूमा चाहिँ क्रिएटिभिटी चान्स पाइयो,
एउटा आफ्नो क्रिएटिभिटी पनि देखाउने चान्स पाइयो नि त त्यसमा त होइन। टेलिभिजनमा चाहिँ कस्तो भनेदेखि गयो एउटा चाहिँ फिक्स सेटिङ हुन्छ, त्यसमा चाहिँ खिच्यो होइन, अब त्यहाँ एउटा रोल तपाईँलाई दिएको हुन्छ होइन, तर एउटा फर्मुला भयो होइन,
सेटिङ हुन्छ। हजुर हजुर। अब त्यो त एउटा फर्मुलामा चल्ने हो, फर्मुलामा चल्ने हो होइन। यता तपाईँको एडहरूमा चाहिँ के हुन्छ भने एउटा टिमवर्क हुन्छ, त्यसमा स्टोरी बोर्ड हुन्छ होइन, अनि त्यसपछि प्लान हुन्छ, लोकेसनहरू हुन्छ होइन।
स्टोरी बोर्डहरू सबै बनाएर
राम्रो नभएसम्म हामीले खिच्न मिल्छ, आफूलाई चित्त नबुझेसम्म बेस्ट आउटपुट नआउन्जेलसम्म हामीले टेकहरू रिटेक त्योहरू लिन मिल्छ।
बेस्ट आउटपुट नआउन्जेलसम्म चाहिँ त्यसलाई हामी चाहिँ फेरि ट्राई गर्छौँ, रिटेकहरू गर्छौँ। हो,
अब टेलिभिजनको प्रोग्रामहरू जुन रियालिटी सोजहरू खिच्छौँ त्यो चाहिँ वान टेक ओके हुनुपर्छ, वान टेक ओके हुनुपर्छ।
त्यसमा चाहिँ वान टेक के हुनु पऱ्यो नि त होइन।
अनि च्यालेन्जिङ पनि त्यसैमा छ,
भनेपछि फेरि च्यालेन्जिङ पनि, किनभने चाहिँ एक्सपोजर त्यही टाइममा मिलाउनु पऱ्यो, फोकसहरू त्यही टाइममा मिलाउनु पऱ्यो, तपाईँको कम्पोजिसनहरू हेर्नु पऱ्यो होइन, सबै एकैचोटि हेर्दाखेरि चाहिँ त्यो पनि अलिकति गाह्रै हुन्छ।
फोकस त्यही टाइममा मिलाउनु पऱ्यो। हजुर हजुर हजुर
ओके, तपाईँको चाहिँ विचारमा अहिले त अब कस्तो भनेदेखि हरेक फिल्डमा होइन कस्तो भइरहेछ भनेदेखि भिडियोको चाहिँ एकदमै धेरै डिमान्ड छ नि त होइन।
हजुर
डे टु डे अब एज अ पर्सन पनि हामीले चाहिँ बिहानदेखि बेलुकासम्म भिडियो नै कन्ज्युम गर्छौँ होइन।
हजुर हजुर हजुर
अब रिल्सको फर्ममा भयो होइन, अनि अब टिकटकको फर्ममा भयो अथवा युट्युबको फर्ममा भयो होइन, हामीले चाहिँ भिडियो नै हेरिरहेछौँ।
हजुर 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 हजुर
र अहिलेको चाहिँ एकदमै यो पिकमा छ भनौँ न भिडियोको डिमान्ड चाहिँ मार्केटमा, र धेरै कम्पनीहरूलाई होइन कर्पोरेटहरूलाई पनि भिडियोको थ्रुबाट चाहिँ एडहरू होइन उनीहरूले चाहिँ भिडियोको थ्रुबाटै एडहरू गर्न चाहन्छ होइन।
हजुर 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 हजुर
र भिडियो भन्न बित्तिकै अलिकति एक्सपेन्सिभ हुन्छ होइन, त्यसमा चाहिँ क्यामेराहरू, गिम्बल्सहरू भयो, लाइटहरू, सेटअप, क्रु मेम्बर्सहरू होइन, यो सबैको प्राइस जोड्दाखेरि अब एकदमै होइन एक मिनटको भिडियो पनि लाखौँ पर्ने त्यस्तो हुन्छ होइन।
हजुर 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 हजुर
अब अहिले धेरैजनाहरू चाहिँ कस्तो भनेदेखि आफ्नै मिनिमल सेटअप बनाएर होइन एउटा फोनबाट पनि कन्टेन्टहरू चाहिँ क्रिएट गरेर आफ्नो बिजनेसलाई चाहिँ प्रमोसन गर्न होइन खोजिराख्नु भएको छ होइन।
हजुर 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 हजुर।
उहाँहरूलाई चाहिँ कसरी खिच्यो भने राम्रो हुन्छ भनेर कसरी सजेस्ट गर्न चाहनुहुन्छ तपाईँ चाहिँ?
ओके, यस्तो छ, अब हाम्रो सोच के छ भन्दाखेरि हामीसँग राम्रो महँगो क्यामेरा छ, महँगो लेन्स छ भन्दैमा चाहिँ फोटो भिडियो राम्रो आउँछ भन्ने छैन है। तपाईँले एउटा सिम्पल फोनले खिचे पनि होइन, त्यसलाई चाहिँ तपाईँले चाहिँ त्यसको डिटेलिङहरू देखाउनु भएछ भने पनि होइन, डिटेलिङहरू होइन, त्यसको डेप्थमा गएर देखाउनु भयो, प्रेजेन्टेसन गर्ने तरिका न हो है, कम्पोजिसनहरू को कुरा आयो भने पनि सायद फोनले खिचे पनि बिजनेस नआउला भन्न चाहिँ सकिँदैन।
डिटेलिङहरू, प्रेजेन्टेसन, त्यसको कम्पोजिसनहरू मिलाउने कुराहरू। भनेपछि गियरभन्दा ठुलो चाहिँ स्किल हो होइन?
गियर स्किल हो, स्किल चाहिँ आइडिया मिडियामा हुनै पऱ्यो हो, स्किलको लागि।
स्किलको लागि कहाँ आउनु पऱ्यो? आइडिया मिडिया ट्रेनिङ नेपालमा, होइन त? हल्का बिचबिचमा यसो प्रमोसन पनि गरौँ।
हजुर है।
ठिक छ।
अब किन भन्दाखेरि
हजुर।
जस्तै टेक्निकली हामीले हेरौँला, तपाईँले हेर्नु होला, बट एउटा अरू भ्युवर्सहरूले त नहेर्ला नि त, क्वालिटी बुझ्नेले हेर्नु होला रे। कतिलाई त त्यसको त डिटेल भए पुग्छ नि त होइन।
मतलब content is important होइन?
Content is important.
Content चाहिँ एकदमै राम्रो हुनु पऱ्यो। ओके, फेरि म तपाईँको चाहिँ यसो करियरतिर नै लागेँ।
हजुर।
तपाईँलाई चाहिँ यो फिल्ड ओहो कस्तो फिल्डमा आइएछ दिक्कै लाग्यो भन्ने चाहिँ त्यस्तो भएको छ कि भएको छैन? कुनै टाइममा कुनै एउटा पोइन्ट अफ टाइम हुन्छ नि होइन, एकदमै फ्रस्ट्रेटेड भएको अथवा यो बेकारमा यो फिल्डतिर आएको छु आएछु भन्ने त्यस्तो भएको छ अहिलेसम्म?
अहिले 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 मलाई अहिलेसम्म भएको छैन, भएको छैन।
त्यस्तो भएको छैन होइन? जस Every day enjoy गर्नुहुन्छ यो?
every day enjoy गरिरहेको छु।
हजुर।
किन भन्दाखेरि नयाँ प्रोजेक्टमा जाँदाखेरि जहिले पनि नयाँ व्यक्तिसँग भेट हुन्छ।
ओके।
नयाँ व्यक्तिसँग भेट भइसकेपछि उसको नयाँ स्किलहरू, नयाँ तरिकाहरू, नयाँ कुराहरू सिक्न पाइन्छ है।
हजुर।
अब यो हाम्रो फिल्ड भनेको चाहिँ सिकेर कहिले पनि सिद्धिँदैन कि, नयाँ दिन नयाँ कुराहरू सिक्न पाइन्छ,
टेक्नोलोजी हो होइन, नयाँ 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 कुराहरू चाहिँ आइरहेको हुन्छ होइन।
आइरहेको हुन्छ।
जस्तै तपाईँले चाहिँ सुट गर्न जाँदाखेरि होइन, सुरु सुरुमा कस्तो हुन्छ भनेदेखि मैले नि आफै पनि कति मिस्टेकहरू गरेको छु होइन।
हजुर।
कहिले चाहिँ ट्राइपोडको बेस प्लेट बिर्सिने होइन, सुट गर्ने ठाउँमा पुगिसक्यो, ल यसो हेऱ्यो ट्राइपोडको बेस प्लेट छैन होइन, कहिले चाहिँ गिम्बलै छैन होइन चन्दन होइन।
हजुर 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 हजुर
अब एउटा हामी चाहिँ एउटा इन्टेरियरको चाहिँ भिडियो सुट गर्न गएको थियौँ होइन, प्याक गरेर गिम्बल चाहिँ राख्यो, साइडमा गएर यसो हेर्दाखेरि गिम्बलै छैन होइन होइन।
हजुर हजुर हजुर।
त्यस्तो खालको सिचुएसन पनि आइरहेको हुन्छ होइन। त्यस्तो तपाईँकोमा चाहिँ कतिको हुन्छ?
मेरो बानी चाहिँ के छ भन्दाखेरि चाहिँ भेरिफाई गर्ने बानी छ मेरो चाहिँ। सुटमा जानुभन्दा अगाडि चाहिँ भेरिफाई गर्छु म है।
हजुर।
त्यस्तो बिर्सिने त हुँदैन, बरु आफ्नो पर्सनल बिलोङ्गिङ्स बिर्सिएला, कहिले बरु पर्स बिर्सेर हिँडेको दिन छ, चस्मै नलाइकन हिँडेको दिन छ बरु बिर्सिएर होइन।
ए जस आफ्नो इक्विपमेन्ट्स ग्याजेटहरू चाहिँ बिर्सिनुहुन्न?
ग्याजेटहरू चाहिँ म कहिले पनि बिर्सिन्न त्यो, किनभने म त्यो कुरामा चाहिँ एकदम सतर्क नै छु।
ओके, त्यो त एकदमै हजुर। त्यस्तै अर्को एउटा चाहिँ ऊ भनौँ न त, के अरे कहिले चाहिँ अब डिरेक्टरले होइन अब साउन्ड क्यामेरा रोल एक्सन भनेर भन्छ नि होइन, त्यो भन्दाखेरि चाहिँ रेकर्ड बटन थिच्न बिर्सेको छ कि छैन?
हजुर हजुर हजुर। छ नि, छ धेरैचोटि भएको छ, धेरैचोटि भएको छ।
धेरैचोटि छ।
अब आफ्नो गल्ती देखायो भने त गाली खाइन्छ होइन। अब सायद अब फलानुले यस्तो गर्दो रहेछ भनेर अब आउने प्रोग्राममा अब त्यो कतै देखे साथीहरूले देख्यो भने अब मलाई त भन्छन् नै होइन।
भन्छ होला।
अब म चाहिँ के गर्थेँ भन्दाखेरि चाहिँ अब जस्तै फिल्मतिर पो रिफरेन्स साउन्डहरू लिँदै हुन्छ नि त होइन। अब यसमा त साउन्ड पनि क्यामेरा पर्सनले नै हेर्नुपर्छ, फ्रेमिङ कम्पोजिसन सबै हेर्नुपर्ने हुन्छ। अनि रेकर्ड गर्न बिर्सेको छ भने के गर्ने भन्दाखेरि चाहिँ अब पिन माइकहरू लगाइरहेको हुन्छ होइन।
हजुर
कहिले कार्ड ह्याङको कहिले एक्सक्युज बनाउने, कहिले अडियो आएन भनेर एक्सक्युज बनाउने, त्यसरी चाहिँ एक्सक्युज फेरि रिटेक लिउँ है अडियो आएन भनेर त्यसरी चाहिँ लिने गरेको छ।
फेरि रिटेक ल्याउँ भन्ने होइन। त्यो भयो त अब रिटेक लिने ठाउँमा होइन जानेर मिल्छ। जस्तै तपाईँ चाहिँ अब कुनै होइन अब डिरेक्सन दिएर होइन एउटा के अरे सिनारियो दिएर चाहिँ कसैले एक्ट गर्दैछ अथवा केही छ होइन, त्यो सुट गर्दाखेरि त ल भयो, ओहो ल के अरे ल अडियो बिग्रियो अथवा अलिकति लाइट पुगेन के होइन, बाहना बनायो फेरि रिटेक लियो होइन, त्यो भइहाल्यो।
हजुर। बाना बनायो त्यसरी रिटेक लिने एउटा चाहिँ जे सकभर आफ्नो गल्ती चाहिँ देखाउनुहुन्न,
तर मानव कुनै चाहिँ रिटेक गर्ने उ नै छैन अरे, त्यहाँ अप्सनै छैन होइन।
अप्सनै छैन।
जस्तै अब वेडिङमा सिन्दुर हालेको टाइममा होइन, त्यो अब फेरि सिन्दुर हाल भन्न त मिलेन, त्यस्तो अवस्थामा चाहिँ बिर्सिनु भएको छ कि छैन?
त्यो होइन, बरु स्ट्यान्ड भए मिल्थ्यो होला, घर गएर घर फर्किसकेपछि छैन भने त अब गाली खाने बाहेक अरू बाटो त छैन, होइन।
ए होइन, त्यस्तो ठाउँमा चाहिँ
अब त्यस्तो केसमा चाहिँ के गर्न सकिन्छ भन्दाखेरि, जस्तै कोही वेडिङ भिडियोग्राफर अथवा फोटोग्राफर हुन्छ भने के गर्ने भन्दाखेरि चाहिँ जहिले पनि चाहिँ सम्बन्धहरू चाहिँ सबैजनासँग राख्ने। जस्तै अब अपोनेन्ट टिमबाट पनि कोही साथीहरू आएको छन् भने उनीहरूसँग चाहिँ रिक्वेस्ट गरेर त्यो फुटेजहरू माग्ने, होइन।
त्यो फुटेजहरू चाहिँ मागेर होइन, राम्रो जे होस् होइन।
सम्बन्ध चाहिँ राम्रो हुनु पऱ्यो। फेरि त्यो जस अलिकति चाहिँ सम्बन्ध राम्रो बनाउन सक्नुभयो भने सायद त्यतिसम्म चाहिँ हेल्प चाहिँ हुनसक्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके। अनि मेरो पनि एकपटक त्यस्तै भएको छ कि म चाहिँ कस्तो भनेदेखि क्लाइन्टले यो चाहिँ एकदमै इम्पोर्टेन्ट प्रोसेस हो, यो चाहिँ मिस नगरिदिनु है भनेर भन्नुभयो होइन।
अँ अँ
मैले चाहिँ अलिकति बढी कन्सियस भएँ होइन।
अँ
अनि क्यामेरा चाहिँ के गरेँ भनेदेखि उनीहरूले त्यो स्टार्ट गर्नुभन्दा अगाडि नै रेकर्ड हानिदिइहालेँ होइन, रेकर्ड हानेँ।
अँ अँ
अनि जब चाहिँ उनीहरूले अब होइन त्यहाँ चाहिँ लगभग 1 मिनट चाहिँ भइसक्यो रहेछ होइन।
अँ
अब उनीहरूले ल अब चाहिँ सुरु हुन थाल्यो है, अब चाहिँ क्यामेरा रेकर्ड गर्नु भनेर भने।
अँ अँ अँ
अनि फेरि म त रेकर्ड गरेँ, थिचेँ क्यामेरा। म चाहिँ पहिल्यै रेकर्ड हानिसकेको थिएँ होइन, रेकर्ड त अफ भयो।
अँ रेकर्ड अफ भयो। अँ
मैले के सोचेँ भने खिचिरहेको छु भन्ने सोचेँ होइन।
अँ अँ
2 मिनट 3 मिनट भयो होइन।
अँ
अनि त्यसपछि अब चाहिँ के अरे बन्द गर्नु पऱ्यो भनेर अब सिद्धियो, 3 मिनटपछि बन्द गर्नु पऱ्यो भनेर मैले चाहिँ के गरेँ, फेरि क्यामेरा थिचेँ, बल्ल रेकर्ड सुरु भयो होइन।
अँ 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 हजुर हजुर अँ
भनेपछि पहिल्यै सुरु गरेको थिएँ होइन, अनि सुरु हुने बेलामा चाहिँ अफ गरेँ।
हजुर
अनि जब चाहिँ त्यो प्रोग्राम सिद्धियो अनि फेरि अन गरेँ कि मैले, होइन। यसो हेर्छु त ला छैन भनेर भन्ने भयो होइन।
हजुर हजुर छैन हजुर अँ
अब तर ब्याकअपमा चाहिँ के थियो भनेदेखि हाम्रो चाहिँ सेकेन्ड क्यामेरा थियो यहाँ, अब यहीँ काम गर्ने एकजना भाइले चाहिँ ल तिमीहरूले चाहिँ अब सेफ्टीको लागि यसो खिच भनेर झन् उसले चाहिँ रेकर्ड गरे रहेछ होइन।
हजुर हजुर हजुर
अनि त्यसले गर्दाखेरि त्यसले चाहिँ सेभ गर्यो होइन। कस्तो अब होइन त्यो हुन्छ, त्यो चाहिँ अब कस्तो भनेदेखि रिटेक लिन नमिल्ने थियो नि त, त्यो प्रोसेस फेरि गर भने क्लाइन्टले मारिहाल्थ्यो नि होइन।
हजुर
त्यस्तो भयो। अब जहाँनिर चाहिँ रिटेक लिन मिल्छ त्यहाँ चाहिँ फेरि रिटेक लिँदा भइहाल्यो होइन।
हजुर हजुर
तर अब आफूले गाली खानुभन्दा नि केही न केही बहाना चाहिँ अलिकति स्मार्ट चाहिँ बन्नु पऱ्यो।
हो नि हो। अब मेरो यो चाहिँ मैले मेरो एकजना साथी हरि भन्ने छ कि, हरि भन्ने साथी छ, उसबाट चाहिँ सिकेँ कि।
हजुर हजुर।
अब क्लाइन्ट अब हाम्रो प्राय फोटोसुटहरू हुन्थ्यो। जस्तै यो टेक्निक चाहिँ मैले मेरो साथी हरिबाट थाहा पाएको। अब हाम्रो त फोटोसुट हुने, विभिन्न फोटोसुट हुने, अनि क्लाइन्टले चाहिँ चस्मा लाएर आउने, क्लाइन्टले चस्मा लाएर आउने होइन।
ए अँ अँ
अनि त्यसै उसले चाहिँ फोटो खिच्थ्यो कि, कालो चस्मा सनग्लास लाएर आउँथ्यो।
अँ अँ
अनि उसले जब फोटो खिच्थ्यो, तपाईँको आँखा चिम भयो भन्थ्यो क्या। क्लाइन्ट सोच्थ्यो मेरो आँखा चस्मा लगाएको छु होइन, कस्तो रहेछ यो क्यामेरा, भित्र पनि देखिने भनेर भन्थ्यो होइन।
अँ अँ
अब हरिले चाहिँ के गरे हुन्थ्यो भन्दाखेरि चाहिँ उसले चाहिँ एक्सपोजर हाई बनाएको हुन्थ्यो, क्लाइन्ट सेतिया हुन्थ्यो।
अँ
अब उसले आफ्नो मिस्टेक्स त देखाउनु त भएन, तपाईँको आँखा चिम भयो ल भन्थ्यो कि होइन।
अँ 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 चस्मा लगाइरहेको छ र पनि
अनि क्लाइन्ट चाहिँ भन्थ्यो म चस्मा लगाइरहेको छु तर मेरो यो चाहिँ आँखा चाहिँ कसरी चिम्लेको आयो भनेर भन्थ्यो कि। अनि त्यसपछि उसले चाहिँ त्यसरी बाना बनाउँथ्यो। म उसैबाट चाहिँ इन्सपायर्ड भयो यो कुरामा चाहिँ।
भनेपछि जे होस् जे होस् त्यसरी चाहिँ म्यानेज गर्नुपर्ने। अब हामीलाई पनि यस्तो यस्तो खालको चाहिँ प्रब्लमहरू आइरहेको हुन्छ होइन, सम्भव हामीले चाहिँ म्यानेज गर्नुपर्ने हुन्छ फिल्डमा चाहिँ होइन।
म्यानेज गर्नु। अँ अँ अब यस्तो हुन्छ, अब क्लाइन्ट पनि अब कोही बुझ्ने हुन्छ, कोही अबुझ हुन्छ होइन। अब बुझ्ने क्लाइन्टसँग डिल गर्नु सजिलो हुन्छ, अबुझसँग त अब गाली खाने बाहेक अरू अप्सनै छैन।
त्यही भएर केही न केही एउटा त बनाउनु पऱ्यो।
केही न केही एउटा उपाय चाहिँ लाउनु।
अब आफू जे होस् स्मार्ट बन्नु पऱ्यो भनौँ न।
अँ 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 अँ
अब यो त भइरहेको हुन्छ। ओके, हामीले एउटा त्यो फेसबुकहरूमा नि मिम देखिरहेको हुन्छ नि त होइन, माथिबाट प्लेन चाहिँ स्वाट्ट जान्छ होइन, क्यामेराको क्यापै खोले आउँदैन होइन, त्यस्तो खालको।
हजुर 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 अँ
अब तपाईँ सुट गर्न जाँदाखेरि होइन, अब यत्रो दौरानमा यत्रो वर्षसम्म होइन तपाईँ विभिन्न ठाउँमा पुग्नुभयो, विभिन्न व्यक्तिसँग काम गर्नुभयो, त्यस्तो केही मेन्सन गर्न लायक क्षण छ, त्यस्तो अविस्मरणीय क्षण तपाईँको?
हजुर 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 हजुर। छ, एउटा दुइटा छ। एउटा चाहिँ एकचोटि चाहिँ एउटा के डकुमेन्ट्री जस्तै एउटा प्रोग्राम थियो, प्रोजेक्ट थियो।
हजुर हजुर।
एक दिनभरि नै लाग्ने थियो त्यो प्रोजेक्ट। त्यतिखेर चाहिँ 170 क्यामेरा जुन चाहिँ रिलमा खिच्थ्यो कि त्यो क्यामेराले, सोनीको 170 होइन, त्यस PD 170 त्यस्तै PD 170 भन्थ्यो है।
सोनीको 170 एनएक्स ए PD 170। हजुर।
अनि त्यसपछि त्यसमा चाहिँ रिल हालेर खिच्नु पर्थ्यो है।
हो,
अनि गइयो, नुवाकोट गइयो, खिच्यो पनि, त्यहाँ सबै इन्फर्मेसनहरू सबै देखाएको छ। काठमाडौँ आएर कपी गर्दाखेरि फुटेज त इम्टी छ, केही पनि छैन, रेकर्डै छैन होइन।
केही छैन, रेकर्डै छैन। हजुर।
अब त्यति बेला चाहिँ मैले गाली खाने बाहेक उपाय अरू केही पनि थिएन, गाली खाइयो, मस्तै गाली।
कस्तो खालको प्रोग्राम थियो त्यो?
त्यो एउटा के भन्छ भन्दाखेरि एउटा पर्टिकुलर त्यो दिन मेला लाग्ने रहेछ, त्यो मेलाको चाहिँ खिच्नुपर्ने थियो।
ए
अब त्यो त अब फेरि अब रिटेक गरौँ भने पनि अप्सन त छैन, भएन होइन।
भएन होइन।
अब त्यो भयो सिद्धियो कि
कसरी म्यानेज गर्नु हुन त तपाईँको प्रोजेक्ट थिएन, प्रोजेक्ट कसै कुनै अरूले ल्याएको थियो अनि तपाईँले चाहिँ एज अ सिनेमाटोग्राफर त्यहाँ लगेको थियो भनेपछि
त्यो। हजुर हजुर हजुर। त्यतिखेर चाहिँ अब त्यतिखेर गाली खाने बाहेक अप्सन थिएन।
त्यो बाहेक केही अप्सनै भएन। गाली
पेमेन्ट पनि आएन, गाली खाने अप्सन पनि भएन।
जेस गाली खाइयो,
त्यतिखेर चाहिँ पाठ सिकियो भनौँ न, एउटा लेसन लर्न बाई मिस्टेक भन्छन् नि, त्यो एउटा चाहिँ भयो।
जेस
अनि अर्को चाहिँ यहाँ संसदकै सायद सबैलाई घटना थाहा होला, संविधान बन्ने टाइम थियो, रातको त्यस्तै 12-1 बजेको थियो है। अनि त्यहाँ त्यसरी चाहिँ तोडफोड हुन्छ, त्यसरी चाहिँ त्यहाँ चाहिँ जुत्ताले हान्छन् भन्ने, त्यो माइकले हान्छन् भन्ने सोचेको चाहिँ थिइनँ। अब झुप्पो झुप्पो निन्द्रा लागिरहेछ होइन, एक्कासी अब माओवादीका चाहिँ सभासदहरू उठेर आएर तोडफोड गर्न थालिहाल्यो। त्यो चाहिँ एउटा चाहिँ म चाहिँ त्यतिखेर चाहिँ म सपनामै छु कि विपनामा छु जस्तो लाग्ने क्या त्यतिखेर चाहिँ होइन। अनि ल अब ज्यान बचाऊ भाइ भनेर अनि त्यसपछि क्यामेरा बचाउनु कि ज्यान बचाउनु त्यतिखेर होइन, क्यामेरा फुटाउन आयो नि, मलाई आक्रमण गर्न आयो होला नि, क्यामेरा पो फुटाउन आयो रहेछ।
ए ए क्यामेरा केही भयो कि भएन?
क्यामेरा केही पनि भएन, त्यो तीको क्यामेरा थियो, त्यो क्यामेरामाथि तानेको सायद फोटो इन्टरनेटमा गएर हेर्नुभयो भने अहिले पनि तपाईँहरूले पाउनुहुन्छ।
हजुर। त्यो तपाईँको क्यामेरा थियो?
मसँगैको अर्को मोहन दाई हुनुहुन्थ्यो, उहाँको क्यामेरा थियो, मेरो चाहिँ यतापट्टि थियो। जस दुइटै क्यामेरामा आक्रमण गरेको, फोटोग्राफरले चाहिँ त्यो फोटो मात्रै कैद गरेर भ्याउनु भएछ।
ए भनेपछि जब चाहिँ च्यालेन्जिङ नै हुन्छ होइन, कहिले कहाँ के हुन्छ भन्ने।
जब च्यालेन्जिङ नै छ। अब यस्तो नि छ, अब कहिलेकाहीँ अब हुन त अब चेन्जेस भनेको अब यही हाम्रै अब यो पत्रिका होइन, अब यो मिडियाले नै ल्याउनु त हो नि सोसाइटीमा त होइन।
हो।
अब कहिलेकाहीँ यो कुरा चाहिँ होइन, यो कुरा यस्तो हुनुपर्छ भने कहिलेकाहीँ चाहिँ भिडियो खिचेर फोटो खिचेर कतै राखिदियो भने पनि अनि त्यो कति पोस्ट त मैले डिलिट गर्न बाध्य नै भएको छ मलाई। त्यो थ्रेटहरू नि आउँछ, कहिलेकाहीँ आउँथ्यो त्यो आउँथ्यो नै अब।
ए भनेपछि थ्रेटहरू आएर होइन आउँछ होइन,
अनि त्यही भएर मैले डिलिट गर्न चाहिँ बाध्य नै भएको छु कतिवटा कुरा त्यस्तो पनि भएको छ।
तर अब त्यस्तो पनि छ। ओके। अनि अनि अलिकति फन मोमेन्ट चाहिँ तपाईँको रमाइलो क्षण चाहिँ होइन,
रमाइलो क्षण त अब एकचोटि म क्यामेरा लिएर फिल्डमा निस्केपछि त्यो पुरै मोमेन्ट त फन नै हो, फन नै हुन्छ।
फनै हुन्छ।
अब त्यहाँ हुन्छ नि, अझ मेन कुरो टेक खाने बेलामा होइन, अझ त्यो एक्टिङ गर्ने बेलाको त्यो फन भनेको त छुट्टै नै छ।
हजुर।
त्यो जस्तो रमाइलो कुनै पल नै छैन होला।
यता तपाईँ ट्रेकिङहरू पनि गइराख्नुहुन्छ होइन?
ट्रेकिङ मेरो एउटा कम्पनी छ, White Hill Treks and Expedition. त्यसबाट चाहिँ मैले चाहिँ म्याक्सिमम् ट्रेक गर्छु। त्यो चाहिँ मेरै साथीभाइको हो, अनि उनीहरूले चाहिँ मलाई नै युज गर्छ।
ट्रेकिङहरू गर्नु।
त्यसको पनि अब एड भयो, डिजिटल मार्केटिङ, प्रमोसनदेखि लिएर सबैमा म नै इन्भल्भ हुनुपर्ने भएको हुनाले उनीहरूले चाहिँ मलाई नै युज गर्छ।
ए जे होस् त्यो कम्पनीमा त तपाईँ चाहिँ ट्रेकिङ गइराख्नुहुन्छ र भिडियो बनाउने पर्पजकै लागि होइन त?
ट्रेक अहिले स्टिल भिडियो पर्पज जति पनि मैले एक्सप्लोर गर्छु सबै कामकै सिलसिलामा हो।
कामकै सिलसिलामा हो। अहिलेसम्म चाहिँ कुन कुन ट्रेकमा जानुभयो, कुन कुन ठाउँ जानुभयो?
मैले चाहिँ अब फर्स्ट ट्रेकै मैले एभरेस्ट गरेँ, त्यसपछि अप्पर डोल्पासम्म गएँ, फोक्सुन्डो हुँदै अप्पर डोल्पासम्म गएँ, अनि एबिसी, त्यसपछि गएर मर्दी, त्यसपछि गएर लाङटाङ, गोसाइकुण्ड, छन् थुप्रो छन् ट्रेकहरू गरेका।
हजुर। अप्पर डोल्पा। हजुर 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 हजुर। ए ओके,
अब जान बाँकी भनेको चाहिँ एउटा चाहिँ मनास्लु चाहिँ गएको छैन, त्यो चाहिँ अलि रिस्की छ भन्छन्। मनास्लु चाहिँ जानुपर्ने छ एकचोटि, जानुपर्ने छ।
मनास्लु चाहिँ जानु मन छ। ओके, अलिकति डिस्टर्बेन्स पनि आयो होइन, यसलाई अब धेरै अब होइन यसमा चाहिँ धेरै नगरौँ र आजको भिडियोलाई चाहिँ हामीले यहीँनिर चाहिँ कन्क्लुड गरौँ।
हजुर।
र तपाईँलाई भन्नुपर्ने केही छ अन्त्यमा हाम्रो दर्शकहरूलाई होइन, अथवा यहाँको स्टुडेन्टहरूलाई केही म्यासेज दिन चाहनुहुन्छ अथवा केही त्यस्तो छ भने चाहिँ भन्नु।
ओके, अब जस्तै यो भनेको चाहिँ प्यासनेट फिल्ड हो होइन, जो मान्छेमा प्यासन छ यो फिल्डमा आएर काम गर्ने हो होइन। अब स्कोप भन्नुपर्दाखेरि अब अहिलेको युग नै डिजिटल मार्केटिङको युग हो होइन। हरेक कम्पनीलाई फोटो भिडियो चाहिन्छ नै होइन, डाइरेक्टली होस् इन्डाइरेक्टली होस् त्यो चाहिन्छ नै।
होइन। अब अहिले वर्ल्ड नै यसैमा अडिग छ भनेको मतलब अब भोलिको दिनमा पनि यसको चाहिँ ह्युज स्कोप छ है। अब नर्मल्ली अब हेर्नु पर्दाखेरि चाहिँ एउटा सिकेको मान्छे जसले सिकेको हुन्छ नि, ऊ महिनाको एक न एक दिन त उसले त काम पाएकै हुन्छ नि त नि, होइन। अब त्यो काम पनि अब हाम्रो चाहिँ पेइङ स्केल पनि हाई छ। अब पेइङ स्केल हाई हुन्छ पनि, प्लस अब नयाँ एउटा स्किल पनि एउटा डेभलप गर्ने एउटा चाहिँ अब एउटा ऊ पनि हुन्छ नि त। काम हरेक दौरानमा नयाँ नयाँ एउटा कुराहरू त सिकिएको हुन्छ, होइन। प्रत्येक सुटमा जाँदाखेरि मैले काम गरेको 12-15 वर्ष भइसकेर पनि अझै पनि चाहिँ हरेक दिन चाहिँ म नयाँ नयाँ कुराहरू सिकिरहेको छु कि। एउटा नयाँ मान्छेबाट नयाँ कुरा सिकिन्छ, होइन। हो, त्यो हिसाबले फिल्डमा जानु पर्यो। कमाउँछु भनेर जाने होइन कि केही कुरा सिक्न पाइन्छ कि भनेर जानु पर्यो फिल्डमा। अनि पे गर्ने भनेको स्किललाई हो, व्यक्ति हेरेर होइन नि, होइन। त्यो एउटा चाहिँ हामीहरूले चाहिँ क्लियर हुनुपर्छ। अब मसँग ग्याजेट छ, होइन। अब मैले जस्तै आइडियामा आएँ, मैले सिकेँ, अब त्यसको मतलब यो होइन कि भोलिपल्टै गएर मैले चाहिँ 20,000 आउने कामको चाहिँ मैले चाहिँ काम गर्नुपर्छ, त्यसबाट 20,000 पाउनुपर्छ भन्ने चाहिँ त्यो एउटा चाहिँ भ्रमबाट चाहिँ हामी मुक्त हुनुपर्छ। हामीले पैसा पाउने भनेकै हाम्रो स्किलबाट हो। जति हामी बुस्टअप भयो त्यति हामीले चाहिँ मार्केटमा हाम्रो डिमान्ड बढ्ने हो, त्यति चाहिँ हामीले चाहिँ पेमेन्ट पाउने हो। अब फोटो भिडियो सिक्न चाहनेलाई के भन्छु भन्दाखेरि चाहिँ राइजिङ मार्केट छ, आउनुहोस् होइन, सिक्नुहोस् छ, आइडिया छ, आइडिया मिडिया ट्रेनिङ नेपाल छ, इन्स्टिच्युट छ, होइन।
हजुर।
रिनाउन्ड ट्रेनरहरू हुनुहुन्छ, होइन। प्र्याक्टिकल्ली जानुपर्छ भने नि लग्न सकिन्छ, होइन, त्यो अपर्च्युनिटी दिलाउन सकिन्छ। एज अ ट्रेनर मैले नै लगिदिन सक्छु। जस्तै अहिले पनि मैले मेरो स्टुडेन्टहरूलाई भोइस अफ नेपालमा लग्छु, त्यहाँको दाईहरूले सरहरूले नलिएर किन ल्याइस् भन्नुहुन्न, देखाउने अपर्च्युनिटी पाएको छु। अब विभिन्न सोजहरू जस्तै कमेडी क्लब विथ च्याम्पियनमा पनि लगेको थिएँ, होइन। अब लग्न मिल्ने ठाउँमा म लग्न सक्छु, त्यहाँ गएर देखाउन सक्छु, होइन, उहाँहरूलाई, होइन।
ओके।
त्यहाँबाट पनि सिकिन्छ, धेरै कुराहरू सिकिन्छ है। अनि प्लस अब कमाइको कुरा गर्दाखेरि चाहिँ अब त्यही हो, स्किलको पैसा पाउने हो। राम्रो काम गर्नुभयो भने मार्केटमा डिमान्ड छ, नराम्रो काम गर्नुभयो भने कसले चाहिँ एप्रोच गर्छ र, त्यही त हो नि।
जे होस्, हाम्रो सरोज सरले भनेअनुसार चाहिँ भिडियोग्राफीमा राम्रो स्कोप छ होइन।
हजुर, राम्रो स्कोप छ।
र अब अहिले कस्तो भनेदेखि यो चाहिँ डिजिटल मार्केटिङको युग हो।
हजुर
हामीले बिहानदेखि बेलुकासम्म चाहिँ भिडियो नै हेरिरहेको हुन्छौँ होइन, टेलिभिजनमा भिडियो हेरिरहेको हुन्छौँ, मुभी हेरिरहेको हुन्छौँ होइन, र हरेक कुरा चाहिँ भिडियोको थ्रुबाटै एक्सप्रेस भइरहेको हुन्छ होइन।
हजुर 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 हजुर,
र तपाईँसँग केही ट्यालेन्ट छ भने नि त्यसलाई चाहिँ भिडियोको थ्रुबाटै एक्सप्रेस गर्नु पऱ्यो, देखाउनु पऱ्यो होइन।
मजाले
होइन भनेपछि भिडियोको डिमान्ड चाहिँ एकदमै धेरै छ।
एकदमै छ।
र
फोटोभन्दा नि भिडियोको डिमान्ड चाहिँ हाई छ फेरि।
नसिकिकन केही काम गर्नुभन्दा पनि अब त्यसको बारेमा केही नलेज लियो भने चाहिँ त्यसले हामीलाई चाहिँ बेनिफिट दिन्छ होइन।
हजुर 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 हजुर।
र
जस्तै मैले अलिकति कुरा गरिहालेँ, जस्तै हामी ऱ्यान्डमली भिडियो खिच्नु र केही कुरा सिकेर भिडियो खिच्नुमा चाहिँ सायद केही कुरा सिकेर भिडियो खिचेको चाहिँ I think fruitful हुन्छ जस्तो लाग्छ। अब त्यो कम्पोजिसन वाइज होस्, एक्सपोजर वाइज होस्, होइन, अनि सर्ट एङ्गल वाइज होस्, होइन, ती कुराहरूले चाहिँ त्यसलाई चाहिँ डेफिनेटली चाहिँ ओभरल्याप गरिदिन्छ कि, होइन।
हजुर, यदि तपाईँ पनि होइन, अब यही भिडियो मार्फत म पनि भन्न चाहेँ, यदि भिडियोग्राफी सिक्न चाहनुहुन्छ भने आइडिया मिडिया ट्रेनिङ नेपाल चाहिँ तपाईँको लागि एउटा राम्रो ठाउँ हुनसक्छ होइन।
हजुर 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 हजुर
यहाँ चाहिँ जो चाहिँ टेलिभिजनमा जान चाहनुहुन्छ अथवा कमर्सियल भिडियोहरू चाहिँ बनाउन चाहनुहुन्छ उहाँको लागि एउटा एक्सपोजर पनि हामीले दिन्छौँ।
हजुर हजुर हजुर
हामी होइन, यहाँ सरले नै भोइस अफ नेपालमा लग्नुहुन्छ, अरू प्लेटफर्महरूमा पनि लग्नुहुन्छ, आफ्नो काममा लग्नुहुन्छ।
हजुर हजुर हजुर
अनि त्यसपछि यहाँदेखि भिडियो खिच्न अरू हाम्रो साथीभाइहरू पनि जानुहुन्छ होइन, उहाँले पनि आफ्नो प्रोजेक्टहरूमा लग्नुहुन्छ।
हजुर हजुर
अनि हामी आफै पनि एउटा प्रोडक्सन हाउस हो, हाम्रो चाहिँ आइडिया प्रोडक्सन हाउस भन्ने छ, त्यहाँदेखि हामी चाहिँ यहाँको एडहरू सुट गर्छौँ होइन।
हजुर हजुर
अनि विभिन्न कम्पनीहरूको लागि चाहिँ रिल्सहरू होइन, विभिन्न एडहरू चाहिँ सुट गरिरहेको हुन्छौँ र त्यसमा पनि हामीले तपाईँहरूलाई चाहिँ एज अ एसिस्टेन्टको रूपमा चाहिँ लग्न सक्छौँ अथवा एक्सपोजर दिनको लागि चाहिँ लग्न सक्छौँ, जसले गर्दाखेरि हाम्रो स्टुडेन्टहरूलाई पनि बेनिफिट हुन्छ होइन।
हजुर हजुर हजुर
ठिक छ, यही भन्दै आजको लागि चाहिँ हामी चाहिँ यहीँ इन्ड गर्छौँ र सरोजजीलाई चाहिँ धेरै धेरै धन्यवाद एज अ गेस्टको रूपमा हाम्रो फर्स्ट एपिसोडमा आउनुभएको हुनाले।
हजुर हजुर, thank you, thank you.
ल हस्, thank you.
हस् हस्, thank you.